रूपन्देहीको एउटा घरभित्र 23वटा वि'षालु सर्प भेटिएका छन्। तिलोत्तमा नगरपालिका 5 प्रेम नगरमा रहेको डिलाराम अर्यालको घरबाट उद्धारकर्ताले 23वटा वि'षालु गोमन अर्थात् कमन कोब्रा सर्प निकालेका हुन्। केही दिन अगाडि घरधनी डिलाराम किचनमा खाना पकाउँदै गर्दा सर्पले टोकेको थियो। त्यसपछि घरमा धेरै भेटिन थालेका थिए। गत शनिबार साँझपख 5 बजेतिर भान्सामा छिरेर खाना बनाउँदै गर्दा डिलारामको कोठामा कमिलाले टोके जस्तो भयो। हेर्दा सर्प रहेछ। डिलाराम तत्काल बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पताल पुगे। किचनको ढोका थुनेर उनी अस्पताल गएका थिए। सर्पले टोकेको 20 मिनेटमै अस्पताल पुगेकाले उनलाई केही पनि भएन। पछि छिमेकीले सर्प उद्धारकर्ता विशाल पाण्डेलाई फोन गरे। विशाल बुटोल बाहिर रहेकाले तत्काल सर्प उद्धार गर्न सम्भव भएन। उनी आउँदा 8 बजिसकेको थियो। घरमा पुग्ने बित्तिकै एउटा सर्प मूल गेटमै थियो। उनी गेट खोलेर भित्र छिरे। गल्लीमा थप दुईवटा सर्प देखिए। धेरै सर्प देखेपछि विशालले आफूले तालिम दिएका भाइ विश्वासलाई पनि बोलाए। किचनको ढोका खोलेर हेर्दा थप दुईवटा सर्प देखिए। त्यो दिन 5वटालाई उद्धार गरेर घरबाट निकालिएको विशालले सुनाए। राति 10 बजे विशाल र विश्वास त्यहाँबाट निस्के। उद्धार गरिएका सर्प जंगलमा लगेर छाडिदिएका थिए। किचनमा केही भाग फुटेको देखेपछि विशाललाई त्यहाँ अरू पनि सर्प छन् कि भन्ने शङ्का लागेर त्यहाँ खोजी गरे। घरधनी भोलिपल्ट उपचार गरी अस्पतालबाट घर फर्किए। किचनको तल फुटेको ठाउँमा सफा गर्न खोज्दा उनले अर्को सर्प देखे। फेरि तुरुन्तै विशाललाई फोन गरे। विशाल जापानिज भाषा समेत पढाउने भएकाले केही ढिलो गरी दुई भाइ फेरि पनि गए। फुटेको ठाउँमा हेर्दा अन्य धेरै सर्पहरू सलबलाइरहेको पाए। दोस्रो दिन तोडफोड गरेर बिहानदेखि बेलुकासम्म थप 12वटा सर्प निकालेको डिलारामले बताए। अझै सर्प हुन सकिने उनलाई लागेको थियो। भोलिपल्ट घरधनीले मिस्त्रीलाई बोलाए। विशाल र विश्वास पनि आए अनि थप सर्पको खोजी भयो। त्यो दिनभित्रै माउ सर्प पनि देखियो, तर फुटेको ठाउँमा ठूलो माउलाई निकाल्न सम्भव भएन। तेस्रो दिन थप 6वटा गरी 23वटा सर्पको उद्धार गरिएको उनले बताएका छन्। दुई दिन अझै माउ र अन्य बच्चा निस्किन्छन् कि भनेर किचनलाई निगरानीमा राखिएको थियो, तर निस्किएन। त्यसपछि सर्प देखिएन। त्यसपछि त्यो फुटेको भागमा ढलान गरेर निचोटमा पुगे। एउटै घरभित्र यति धेरै वि'षालु सर्प भेटिएको सम्भवतः पहिलो घटना होला, विशाल भन्छन्। माउ सर्प ढोकाबाट छिरेर चरभित्र पस्यो अनि त्यही फूल पारेर बच्चा कोरल्यो अनि त्यही बच्चा हुर्काएर बाहिर निस्किएपछि बल्ल थाहा भयो। माउ सर्प निकाल्न नसके पनि अब त्यो मर्यो होला। उद्धार गरिएका सबै सर्पलाई जंगलमा लगेर छाडिदिएको विशालका बुबा खिमलाल पाण्डेले बताएका छन्। किचन फोहोर पनि रहेछ। खिमलाल भन्छन्, त्यसमाथि फुटेको ठाउँमा सर्पले सुरक्षित स्थान ठानेर बसि नै रह्यो। त्यही फूल पारेर बच्चा निकाल्यो। तराईमा बढ्दो सहरी विकाससँगै सर्पको वासस्थान मासिँदै गएपछि र खानाको खोजीमा सर्प घरभित्र पस्न थालेका हुन्। गर्मी समयमा सर्प बढी देखिने गर्छन्। सोही घरबाट खिमलालले 12 वर्ष अघि पनि 11वटा गोमन सर्पका बच्चा उद्धार गरेका थिए। एउटै घरबाट यति ठूलो संख्यामा वि'षालु सर्पका बच्चा भेटिनुलाई दुर्लभ घटना मानिएको छ। पाण्डे परिवारका तिनै बाबु छोरा सर्प उद्धारमा सक्रिय छन्। सर्प देखेमा उद्धारकर्तालाई खबर गर्न विशाल आग्रह गर्छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।